मिरिकको यो मञ्चहरूमा गाइरहनु भएको थियो होइन, अचानक ठुलो मञ्च पाउनुभयो, कतिको त्यो प्रतिस्पर्धा कतिको गहकिलो थियो, कतिको सजिलो थियो तपाईँलाई, कतिको कठिन थियो, कतिको साह्रो पर्यो?
अनि हजुर, हजुर, सजिलै थियो, सजिलै थियो।
सजिलै थियो।
हजुर।
अच्छा, तपाईँलाई जित्छु जित्छु भन्ने आश थियो कि थिएन?
थिएन।
अच्छा, सेमी फाइनलमा तपाईँ आउट हुनुभयो, तपाईँको के कमी लाग्यो?
हजुर।
तपाईँ आफूलाई के कमी भएर चाहिँ म निस्केँ होला जस्तो लाग्यो?
सबै राम्रै थियो।
तर के भयो पो?
भोट।
भोटको कमी भयो। अच्छा, अन्तमा तपाईँलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई, जतिजनाले पनि तपाईँलाई सपोर्ट गर्नुभयो, के भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you, मलाई सेमी फाइनलसम्म पुर्याइदिनु भएकोमा।
अच्छा, अब तपाईँको भविष्य, साङ्गीतिक भविष्य, साङ्गीतिक यात्रा तपाईँको कहाँसम्म जान्छ? अब तपाईँ यतिमै ठप्प रहनुहुन्छ कि अझै अघि बढ्नुहुन्छ कि के छ तपाईँको योजना?
अझै अघि बढ्छु।
अझै अघि बढ्ने।
प्र्याक्टिस गरेर।
अच्छा, विशेष तपाईँलाई सहायता पुर्याउनु हुने तपाईँको साथमा को को हुनुहुन्थ्यो उता?
उता।
हजुर, यहाँबाट तपाईँलाई साथ दिने को हुनुहुन्थ्यो उता तपाईँको साथमा?
फुपू।
साथ दिएर खुसी लाग्यो।
फुपू र आमा।
फुपू र आमा हुनुहुन्थ्यो। हुन्छ, thank you.
Thank you.
प्रतियोगिताबाट उहाँ बाहिरिए तापनि सम्पूर्ण पहाडको निम्ति एउटा जित नै भएको सबैले महसुस गरिरहनु भएको छ।
अझै घोप्टिनु पर्ने त।
सानो उमेरमा,
खै नमस्ते गरेको खै अन्त।
उमेरमा नै उनले मञ्चमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेर आइसक्नु भएको छ। सम्पूर्ण नेपाली।
तपाईँलाई कस्तो लागिरहेछ अब नानीले यस्तो ठुलो स्टेज होइन त्यो गरेर आएर तपाईँलाई अब अलिकति भन्नुहोस् होला।
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ है। ऊ चाहिँ सेमी फाइनलमाबाट बाहिरिए तापनि उसले सुरुदेखि गरेको जुन चाहिँ पर्फर्मेन्सहरू थियो, त्यो पर्फर्मेन्सहरूलाई चाहिँ सम्पूर्ण दर्शकहरूले है, श्रोताहरूले खुब मन पराइदिनु भएको थियो। अनि फेसबुकमा अनि विभिन्न च्यानलहरूबाट जुन भिडियोहरू छोडिएको थियो, त्यो भिडियोहरूमा पनि उसको भ्युजहरू, लाइक, कमेन्टहरू एकदमै राम्रो उसले रेस्पोन्स पाइरहेको थियो है। अनि उसको पर्फर्मेन्स पनि खुबै राम्रो थियो। लास्टमा जुन चाहिँ सेमी फाइनलमा गरेको पर्फर्मेन्स थियो, त्यो एउटा झुटो आशा भन्ने गीत लिएर गरेको थियो। यसमा पनि ब्लकबस्टर नै उसले पाएको थियो, 100% नै पाएको थियो है। अनि यसको लागि चाहिँ म एकदमै खुसी छु। तर अन्तमा चाहिँ अलिकति भोट चाहिँ कमी भएछ है। त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ बाहिरिनु पर्यो र यसमा चाहिँ मलाई दुःख लागेको छ। तर जति पनि हाम्रो नानीलाई एकदमै माया दिनुभयो, आशीर्वाद दिनुभयो अनि सहयोग पुऱ्याइदिनु भयो भोट लगाइदिएर, उहाँहरू सम्पूर्णलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु हामी सम्पूर्ण परिवारको पक्षबाट। Thank you so much.